यो जनआन्दोलन 3 को घोषणा हो। हाम्रो आन्दोलन शान्तिपूर्ण रहनेछ।
आजै तपाईँहरू नारायणहिटी छिर्न खोज्नुभयो, मलाई खुसी लागेको। नारायणहिटी छिर्ने दिन आउँदैछ।
हामी आर्मी, पुलिस, सशस्त्रसित लड्न जाने होइन, यिनी सबै पनि नेपाली हुन्। हामी लाखौँको सङ्ख्यामा काठमाडौँमा चैतको महिनामा जनता उतारेर हामी यो सत्ता, यो व्यवस्था र यो अवस्था परिवर्तन गर्नको लागि हामी अगाडि बढेको छौँ। आज तपाईँहरूले देखिहाल्नुभयो, दुर्गा प्रसाई पनि समर्थन जनाउन आउनु भएको छ। अरू सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सनातन धर्म सापेक्ष यो देशमा चाहनेहरू, भ्रष्टाचार विरोधीहरू, गणतन्त्र विरोधीहरू सबै एक ठाउँमा आउनको लागि म विनम्र अनुरोध र आह्वान गर्न चाहन्छु। यो चैत महिनामा बार बारको लडाइँ गरेर यो देशलाई पुनः उन्नति र प्रगतिको बाटोमा यो नेपाललाई नेपाल अधिराज्य र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउनको लागि तपाईँहरूको सबैको साथ र अनुरोध यो आन्दोलन परिचालन समितिले गर्दछ। धन्यवाद। जय राजा, जय जनता।
राष्ट्रवादीहरू साथीहरूलाई राष्ट्रिय झन्डामा हामीले यो मोटरसाइकल र्यालीको लागि आह्वान गर्यौँ। जो जो साथीहरूले सहयोग गर्नुभयो, जति साथीहरू आउनुभयो, उहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। म यति मात्रै भन्न चाहन्छु, अबको आन्दोलन यो सरकार परिवर्तन गर्ने आन्दोलन होइन। अबको आन्दोलन यो देशको गणतन्त्र फ्याँकेर राजा सहितको प्रजातन्त्र ल्याउने आन्दोलन हो। यसको सुरुवात आजबाट गरिएको छ। त्यसमा तमाम साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म धेरै कुरा भन्न चाहन्न। अब भ्रष्टाचारीहरूले दिन गनेर बसे हुन्छ, भ्रष्टाचारीहरूले दिन गनेर बसे हुन्छ। अर्को कुरा, आजै तपाईँहरू नारायणहिटी छिर्न खोज्नुभयो, मलाई खुसी लागेको। नारायणहिटी छिर्ने दिन आउँदैछ। नेपाली जनताले साथ दिने हो भने अहिले राजा पोखरामा भइबस्छन्छ। 25 गते राजा फर्कँदा हामी सबैले एयरपोर्टमा राजालाई स्वागत गर्न जानुपर्दछ। मैले सब साथीहरूलाई आग्रह गरेँ, तमाम सम्पूर्ण साथीहरू एयरपोर्टमा राजाको स्वागतमा जान तयारी गर्नुपर्दछ। धेरै साथीहरूलाई कन्फ्युज होला, राष्ट्रिय प्रजातन्त्र पार्टीले 25 गते, राष्ट्रिय प्रजातन्त्र पार्टीले 25 गते खबरदारी सभा राखेको थियो। प्राविधिक कारणबाट 25 गतेको खबरदारी सभा म काठमाडौँ जिल्लाको अध्यक्षको हैसियतले अर्को सूचना नभएसम्म स्थगित भएको जानकारी गराउँदछु। सबै साथीहरूले भन्नु, सबै साथीहरू याद गर्नुहोस्, 25 गते 3 बजे सुन्नु भएको छैन भने दोहोऱ्याएर सुन्नुहोस्। सञ्चार माध्यमका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यो सूचनालाई बढीभन्दा बढी सम्प्रेषित गरिदिनुहोस्। अहिले मुलुकले राजा चाहेको छ, अहिले मुलुकले संघीयता खारेजी चाहेको छ, अहिले मुलुकले गणतन्त्रको अन्त्य चाहेको छ। त्यसको नेतृत्व सबै राजावादीहरू, राष्ट्रवादीहरू, हिन्दू धर्मवादीहरू, सनातन बौद्ध धर्मवादीहरू, ओमकार परिवारहरू, किराँत, लिम्बू, जैन, सिख सबै मिलेर त्यसको नेतृत्व गरेर यो मुलुकमा व्यवस्था ढाल्ने हो, ढाल्ने हो, ढाल्ने हो।
आज यो बृहत बाइक र्याली सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र ल्याउनको लागि, राष्ट्रमा राजा सहितको प्रजातन्त्र ल्याउनको लागि, यो गणतन्त्र, यो संघीयता, यो धर्मनिरपेक्षलाई समाप्त गर्नको लागि हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। धन्यवाद।
यसरी किन जम्मा भएका छौँ भन्ने कुरा तपाईँ हामीलाई मजाले थाहा छ। आज यस आन्दोलनमा सहकार्य गरिदिनु हुनु सबै साथीहरूलाई म के भन्न चाहन्छु भने अब आउँदै गरेको हरेक कार्यक्रममा राजालाई दरबारमा श्रीपेश नलगाएसम्म यो आन्दोलन निरन्तर रूपमा तपाईहरुले साथ दिनुहुनुपर्छ भन्ने मैले आग्रह गर्दछु। तपाई हामीले जुन अवस्था र व्यवस्था देखेका छौँ, यो अवस्था र यो व्यवस्थालाई फाल्ने हो भने यो गणतन्त्रलाई फाल्नै पर्छ। हेर्नुहोस्, यो गणतन्त्र एक नेपाली जनतालाई धोका हो। हेर्नुहोस्, म तपाईहरुलाई आज एक्ला राष्ट्रको जुन भ्रष्ट भइरहेको छ, त्यो भ्रष्ट किन भइरहेको छ भने म सानो हजुर समक्ष कुरा राख्छु। त्यो भ्रष्टको भागीदार हामी सबै नेपाली जनता हो। म किन तपाईँहरूलाई भन्छु भने तपाईँहरूकै मतको कारणले आज यिनीहरू राज्यलाई लुटतन्त्रको रूपमा लुटिरहेको छ। हेर्नुहोस्, तपाईँ हामीलाई लुटिरहेको छ हाम्रो मतको कारणले। अब तपाईँ हामीलाई सबै साथीभाइहरूलाई म के आग्रह गर्छु भने अबको आन्दोलन तपाईँ हाम्रो सहकार्य गरेर अगाडि बढ्नुपर्छ। आज जुन तपाईँ हामीले नारायणहिटी दरबारको ढोकासम्म पुग्यौँ, अर्को पटक नआत्तिकन मजाले मोर्चा सहित हामी त्यो गेटभित्र राजालाई सिपेस लगाउँछौँ। हेर्नुहोस्, म मेरो साथीहरूलाई म के आग्रह गर्छु भने तपाईँ हामीले संयमताका साथ अब एकजुट भएर हिँड्नु जरुरी छ। तपाईँ हामीले अस्ति रङ्गशालामा भएको जुन काण्ड देखेका छौँ, त्यो काण्डलाई पनि मूल्याङ्कन गर्नुहोस्। त्यही चाहेको त नेपाली जनताले, त्यही हो त गणतन्त्र। त्यही भएर अब यो देशमा यो देशको शुद्धिकरण गर्ने हो भने राज संस्था हिन्दू राष्ट्रलाई हामीले लिएर आउनुपर्छ, राजालाई निर्मल निवासबाट हामीले लिएर आउनुपर्छ। र यति भन्दै मैले यो सबै साथीहरूलाई, अभिभावकहरूलाई मैले अनुरोध गर्दै आजको कार्यक्रम यहाँ स्थगित गरौँ। जय देश, जय नरेश, जय देश, जय नरेश।
जनताको अभिभावक जसले कुनै पनि राजनीतिक दलभन्दा माथि उठेर नेपाल र नेपाली जनताको स्वाधीनताका निमित्त जसले अभिभावकत्व ग्रहण गर्न सक्छ र भारत र दिल्ली जुन देश ठुला उत्तर र दक्षिण जुन दुई देश बिचलाई समान तरिकाले ढङ्गले लिन सक्छ, त्यो संस्था राज संस्था हो। त्यो गरिमा अहिलेको गणतन्त्रसँग छैन, केपी ओलीसँग छैन, प्रचण्ड माधव नेपाल चाहिँ झलनाथ खनालसँग छैन। राज संस्थाभन्दा अर्को विकल्प छैन।
तपाईँले यसो भन्दै गर्दाखेरि त अहिलेका नेताहरू जुन सत्ता रूढका नेताहरू जति पनि हुनुहुन्छ उहाँहरूले मान्नुहुन्छ तपाईँले भनेको राज संस्था फेरि उनीहरूले सडकबाट लखेटिएको राज संस्था अथवा राजतन्त्र फेरि फर्कनको लागि उहाँहरूले त पक्कै पनि तपाईँहरूलाई साथ दिने कुरो त हुँदैन। अनि तपाईँहरूलाई उहाँहरूसँग प्रशासन छ, हरेक कुरा उहाँहरूसँग छ, तपाईँहरू कसरी सम्भव भन्नुहुन्छ?
तपाईँले प्रशासन, तपाईँले कुरा गर्नुभयो, प्रशासन ठुलो कि नेपाली जनता ठुलो? नेपालका राजनीतिक दल ठुलो कि जनता ठुलो? गणतन्त्रवादीका मोतियार ठुलो कि हाम्रा स्वाभिमान जनता ठुलो?
होइन, गणतन्त्रवादी मान्नेहरू पनि त लगभग 50% भन्दा एबभ छ नि।
त्यसैले तपाईँले बुझ्नुहोस्, यो प्रशासन भन्ने नि नेपाली जनता हो। प्रशासनको घरमा पनि यहाँ पुलिस, यहाँ प्रशासन यहाँ बस्नु भएको छ, उहाँको घरमा नि आमा बुबा हुनुहुन्छ, भाइ भतिजा हुनुहुन्छ, उहाँका भाइ छोराछोरीले राम्रो पढ्न पाएका छैनन्, शिक्षा पाएका छैनन्, तपाईँले रोजगार पाएका छैनन्, उहाँहरू पनि बाध्यतात्मक अथोरिटीमा चल्या हो। यो राष्ट्रको लागि त उहाँहरू अहिले तपाईँले म जस्तै इन्टरभ्यू लिनुहोस् त, को मान्छे, को सुरक्षाकर्मीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो भ्रष्ट दल होइन, भ्रष्ट व्यवस्था होइन, यो व्यवस्थाले हामी जस्तो वर्दी लगाएको सुरक्षाकर्मीलाई पनि एउटा चाहिँ महसुस भएको छैन भनेर को चाहिँ सुरक्षाकर्मी भन्दैन रहेछ? ल हेरौँ त।
होइन, पीडा त छ एक किसिमको, तर तन्त्र नै चेन्ज गर्नुपर्छ भन्ने त होइन होला नि त।
हामीले व्यवस्थाको कुरा गरेका छौँ, राज संस्थाको कुरा गरेका छौँ। राज संस्था अभिभावकको राष्ट्रपतिको रूपमा त्यो जुन राष्ट्रपति अहिले जुन कुनै दलको एकजना नेता कार्यकर्ताले राष्ट्रको भूमिका निर्माण गर्न सक्दैन, मैले तपाईँलाई पटक पटक भनेको छु। त्यसका निमित्त राज संस्था अपरिहार्य छ।
अनि धेरै जस्तो मान्छेहरू राजतन्त्र पनि चाहियो भनेर पनि धेरै मान्छेहरू भनिरहेको छन्। तपाईँहरूको यो मुद्दा नै दुईवटा मुद्दा भयो कि राजतन्त्र ल्याउने कि एकतन्त्र शासन ल्याउने कि अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अर्थात् राष्ट्रपतिको ठाउँमा राज संस्था राजा ल्याउने।
मैले अघि पनि तपाईँलाई भने, यो देशमा अब यो देशमा संसदबाट प्रधानमन्त्री होइन, नेपाली जनताबाट प्रधानमन्त्री सिधै भोट हालेर आउने प्रधानमन्त्री चाहिन्छ। त्यो प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कार्यकारी प्रधानमन्त्री हामीले भनेका छौँ। त्यस कारणले नेपाली जनताहरू अहिले तपाईँलाई थाहा छ, सामान्य रोजगारका निमित्त आज मलेसिया र दुबईमा रगत र पसिना बगाएका 45 डिग्रीको घाममा नेपाली युवाहरू, तपाईँ हामी जस्ता युवाहरू जहाँ उहाँले रेमिटेन्स तिरेर आज राज्य सत्ता चलेको छ, प्रधानमन्त्री चलेको छ, देशका 7वटा मुख्यमन्त्री चलेका छन्, कैयौँ मन्त्री उप प्रधानमन्त्री चलेका छन् भने आज ती नेपाली युवाहरूले जसले रगत बगाएका छन् उनको रेमिटेन्सबाट राज्य चल्ने हो, तर उनीहरूको मत अधिकार, आफ्नो नेता, आफ्नो अधिकार, आफ्नो अभिभावक चुन्न किन पाएका छैनन्? यो प्रश्न हामीले उठाएका छौँ। यो प्रश्न, यो मुद्दाका निमित्त हाम्रो आन्दोलन हो मित्रहरू। धन्यवाद।
तपाईँलाई स्वागत छ सर।
धन्यवाद।
आज तपाईँहरूको यसरी चाहिँ आन्दोलन गर्नुभयो, यो तपाईँहरूको आन्दोलन चाहिँ के को लागि खास गरेर?
विशेष गरिकन माघ 7 गते, के सरी फागुन 7 गते प्रजातन्त्रको दिवसमा श्रीपा सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यूबाट जुन मुलुकको लागि, देशवासीको लागि र राष्ट्रको लागि जुन सन्देश उहाँले दिनुभयो, यो देश बचाउन, राष्ट्रियता जोगाउन, नेपाल जोगाउनका निमित्त र नेपाली आम जनताको सार्वभौमसत्ता र राष्ट्रिय अखण्डतालाई, स्वतन्त्रतालाई चाहिँ बचाएर राख्नका निमित्त उहाँले एउटा चाहिँ सन्देश प्रवाह गर्नुभएको थियो। त्यो सन्देशलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले र पार्टीको एउटा चाहिँ के अरे आन्दोलन परिचालन समितिले देशभरि यसको चाहिँ स्वागत यज्ञ गर्दै मुलुकभर दीप प्रज्वलन गरेको थियो र त्यो स्वागत यज्ञ कार्यक्रमलाई चाहिँ देशका विभिन्न चाहिँ राजधानीमा, 7वटा प्रदेशका राजधानीमा मोटरसाइकल र्याली गरेको थियो। त्यो अनुरूप आज नेपालको राजधानी काठमाडौँमा विशाल हजारौँ हजारौँ मोटरसाइकल र्याली भयो। यो मेन मुख्य नेपालको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र यो विदेशी मुलुक, विदेशीहरूले पालिएका यी नेपाल अथवा नेपाली जुन किसिमका दलहरू छन् र ती नेताहरू छन्, यिनीहरूलाई यो थामकोट कटाउनका निमित्त र यो नेपालबाट बाहिर धपाउनका निमित्त र नेपालमा अपरिहार्य राज संस्थाको लागि र नेपाली जनताको सार्वभौमसत्तालाई बचाउनका निमित्त नेपालमा राज संस्थाको अपरिहार्य छ, नेपालमा सनातन हिन्दू राष्ट्रको अपरिहार्य छ कि अब मुलुकमा राज संस्थाको अपरिहार्य छ भनेर आन्दोलन आजको मोटरसाइकल र्याली भएको हो। पछि यही ठाउँमा 25 गतेमा विशाल आमसभा हुँदैछ। कि आजको मोटरसाइकल र्यालीले तपाईँले देख्नुभयो कि नेपालको गणतन्त्र अब सकिसक्यो? आजको मोटरसाइकल र्यालीले देख्नुभयो कि तपाईँले सिंहदरबारमा बसेको प्रधानमन्त्री उहाँले आज उहाँको ठाउँ मुटुले ठाउँ खाली गरिसक्यो कि उहाँको सिंहदरबार हल्लिने गरेर जुन मोटरसाइकल र्याली भयो, नेपालमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताको अब अन्त्य भइसक्यो। देशमा राज संस्था, सनातन हिन्दू राष्ट्र र सङ्घीयता खारेज सहितको स्थानीय स्वायत्त शासन सङ्गठनको त्यो स्थानीय तहको अब नेपालमा चाँडै स्थापना हुने हामीले देखेका छौँ कि मुलुकमा यो अहिलेका गणतन्त्रवादीहरूले जो जनताहरू, युवाहरूलाई सामान्य रोजगारमा विदेशमा बेचेका छन्, यो विदेशमा बेच्ने भ्रष्ट व्यवस्था चाहिँदैन। नेपाली जनताको यो व्यवस्थाले उद्धार गर्दैन, नेपाली जनताको आर्थिक, भौतिक, राजनीतिक रूपमा परिवर्तन ल्याउँदैन, गरिबका परिवर्तन ल्याउँदैन, आम वर्गका मेचीदेखि महाकालीसम्म बस्नेका जनताको आमूल परिवर्तन ल्याउँदैन। त्यसैले यो भ्रष्ट व्यवस्थाले खालि नेपालका केही नेता र राजनीतिक दलहरूले मात्र, दलको मात्र धनी बन्ने तर जनताहरू गरिब बन्ने यो व्यवस्था छ। यसलाई अन्त्य गरेर छोड्ने यो अभियान हो।
अब तपाईँहरू यसरी चाहिँ सडकमा आउँदै गर्दाखेरि चाहिँ आम जनतालाई पनि एक किसिमको अप्ठ्यारो त पर्यो होला होइन? तैपनि तपाईँहरूको यो आन्दोलन यसरी गर्दाखेरि चाहिँ राजा आउँछन् भन्ने चाहिँ के छ ग्यारेन्टी चाहिँ राजा आउँछन् त त्यसो भने?
हिजो राजा पनि कसरी यो आन्दोलन यही नारायणहिटी नजिकै छ, हामी लगभग 500 मिटर यता छौँ। राजदरबारबाट राजा ज्ञानेन्द्रले आफ्नो जनताको नासो जनतालाई छोडेको हो। जब प्रचण्डले 10 वर्ष हिंसात्मक जनआन्दोलन, जब मान्छे मार्ने आन्दोलन सुरु गर्नुभयो, यदि मेरो कारणले यो देशमा नेपाली जनताको रगत बगेकै हो भने म जनताको नासो जनतालाई दिन्छु भनेर छोडेको हो। तपाईँलाई थाहा छ त्यतिखेरका सात दल र दरबार र चाहिँ के अरे यो तपाईँको चाहिँ विदेशी शक्तिहरूको दिल्लीमा बसेको 11 बुँदे तपाईँले देश हेर्नु भएको छ, काहीँ देख्नु भएको छ यो देशमा राजा हटाउने भनेर, हिन्दू राष्ट्र हटाउने भनेर काहीँ देख्नु भएको छ? तर यो मुलुकमा आज 30-32 वर्ष भयो, तपाईँले आजसम्म यो देशका गणतन्त्रवादीले के गरे? तर अब यिनीहरूबाट देश चल्दैन रहेछ भन्ने आम नेपाली जनताले बुझेका छन्। आज हामी मात्र सडकमा होइन, भोलि काठमाडौँमा यो नेपालभरिको आधी जनसङ्ख्या नेपालमा काठमाडौँ बस्छ। यो अब चैत महिनाभित्र हुने जुन निर्णायक आन्दोलन छ, यो व्यवस्था, यो गणतन्त्र ढाल्ने जुन आन्दोलन छ, त्यो आन्दोलनमा आम नेपालीहरू जसले यो नेपाल चाहन्छ, जसले यो नेपालमा चाहिँ विकास र रोजगार चाहन्छ, शिक्षा चाहन्छ, स्वास्थ्य चाहन्छ, तर नेपालको राष्ट्रियता जसले चाहन्छ, अब सडकमा उठेर राजा आउने हो। यो आज कसैलाई अप्ठ्यारो पार्ने विषय होइन। यो नेपाली जनताको लागि आन्दोलन हो, नेपाली युवाको लागि आन्दोलन हो, तपाईँ पत्रकार जस्तो देशको चौथो अङ्गको लागि आन्दोलन हो, या प्रहरी दाजुभाइको लागि आन्दोलन हो, या व्यापारीहरूको लागि यो आन्दोलन हो, या पढिरहेका यहाँ क्याम्पस नजिकै शिक्षामा पढ्ने ती विद्यार्थीको लागि आन्दोलन हो, त्यो हुम्लामा बस्ने, कालीकोटमा बस्ने दलित वर्गका लागि आन्दोलन हो, त्यो उता मधेसमा बस्ने त्यो दाजुभाइको लागि आन्दोलन हो मित्रहरू। त्यस कारणले यो आन्दोलन देशका लागि, जनताका लागि हो। राजा ल्याउनका निमित्त आम जनताहरू अब सडकमा उत्रिन्छन्, राजा आउँछ।
अब कुनै बेला तपाईँहरूले नै राजालाई हटाएको हो, राजतन्त्र मुर्दाबाद अनि गणतन्त्र जिन्दाबाद भनेर तपाईँहरू पनि नारा लाएर तपाईँहरू सडकमा हुनुहुन्छ। आज फेरि करिब करिब 15 वर्षपछि फेरि तपाईँहरू चाहिँ यसरी राजतन्त्र जिन्दाबाद गणतन्त्र मुर्दाबाद भन्दै हुनुहुन्छ। तपाईँहरूमा त भरोसा त रहेन नि त यसरी हेर्दाखेरि त।
व्यक्तिगत सन्दर्भमा भन्नुहुन्छ भने म जन्मिँदै राजावादी कोखबाट जन्मिएको, नेपालीको कोखबाट जन्मिएको, नेपालीको कोखबाट जन्मिए जति सबै राजावादी हो, सबै हिन्दूवादी हो, सबै देशभक्तवादी हो। यहाँ कोही विदेशीबाट जन्मिएको छैन। तर नेपाली आमाबाट जन्मिएर यो अहिलेका गणतन्त्रवादीहरूले हामी जस्ता युवाहरूलाई पनि, अन्य पोलिटिकल पार्टीमा लागेका युवाहरूलाई गणतन्त्र विदेशी दलाल बनाए। तर हामीले कहिल्यै पनि राजाको विरुद्धमा आन्दोलन गरेनौँ। जब राजाको विरुद्धमा आन्दोलन गर्ने, राजाको विरुद्धमा राजा चाहिँदैन देश छोड भन्नेहरू आज राजाको पक्षमा आन्दोलन गरिराखेका छन्। तपाईँले देख्नु भएको छ। आज नेपाली काङ्ग्रेसभित्र हेर्नुहोस्, एमालेभित्र हेर्नुहोस्, माओवादीभित्र हेर्नुहोस्, यो देशमा हिजो राजालाई गाली गर्नेहरू आज यो देशमा गणतन्त्रवादीहरूले जसरी गणतन्त्रले राज्य सत्ता चलाएका छ, यो राज्य सत्ता देश र जनताको लागि ठिक भएन। अब मुलुक चलाउने भनेको राजनीतिक स्थायित्वको लागि, विकासको स्थायित्वको लागि, हरेक कुराको स्थायित्वको लागि नेपालमा राज संस्थाको आवश्यक छ भनेर आज गणतन्त्रवादीहरू, एमाले, काङ्ग्रेस, माओवादीहरू आज नेपालको राष्ट्रिय झन्डा समातेर मुलुकमा राष्ट्र चाहिन्छ भनेका छन्। मित्र,
भनेपछि तपाईँहरू चाहिँ राजसंस्था खोज्नुभयो हो कि राजतन्त्र खोज्नु भएको भन्ने तपाईँहरू पनि दुईटा कुरा छ कि तपाईँहरू के खासमा राजसंस्था खोज्नुभयो हो कि राजतन्त्र खोज्नु भएको यो देशमा?
तपाईँले बुझिराख्नु भएको छ, हामी जहिले पनि नेपाली जनताले शासन गर्ने, अभिभावकको रूपमा राजा रहने, तर तपाईँ हामीले नै जनताको जनमत लगेर के गर्ने, राज्य सञ्चालन गर्ने। जसले यो राजाको अभिभावक त तपाईँले अहिले देख्नुभयो राष्ट्रपति गणतन्त्रबाट बनेका राष्ट्रपति देख्नु भएको छ। पहिलो राष्ट्रपति, दोस्रो राष्ट्रपति, तेस्रो राष्ट्रपति, चौथो राष्ट्रपति हो। यो चारवटा राष्ट्रपति बन्दासम्म मुलुकमा, म भन्दैछु, मुलुकमा हेर्नुहोस् त, एउटा दल, दलभन्दा भित्र गुट, गुटभन्दा भित्र व्यक्तिको राष्ट्रपति भएको छ।
फरक के हुन्छ त?
तपाईँले देख्नु भएको छ। कुनै बेला रामचन्द्र के अरे विद्यादेवी भण्डारी राष्ट्रपति हुँदा नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाले लिएको अध्यादेश त्यही चाहिँ राष्ट्रपति कार्यालयमा रोकेको तपाईँलाई थाहा छ। जब केपी ओलीको सरकार बन्यो तब चाहिँ उहाँले चाहिँ त्यो अध्यादेश एक मिनटमा हस्ताक्षर गरेको तपाईँले देख्नुभयो। तपाईँलाई थाहा छ, प्रचण्ड प्रधानमन्त्री भएको बेला के अरे हाम्रो रामचन्द्र पौडेल अहिले वर्तमान राष्ट्रपति हुनुहुन्छ, उहाँले नागरिकता विधेयक यो मुलुकलाई त्यो बस पाराको दसैँको गाडीको टिकट बाँडे जस्तै यो विदेशी दलालहरूलाई चाहिँ नागरिकता वितरण गर्नुभयो उहाँले। त्यो नाचो लगेर दिल्ली जानुभयो प्रचण्ड, तपाईँलाई थाहा छ नि। त्यसैले यो राजाले यो देश बिगारेको होइन। राजाले 10 वर्ष हिंसाको जनयुद्धमा मान्छे मार्ने र मराउने काम के राजाले गरेको? यो देशमा गणतन्त्र आइसकेपछि तपाईँको सबैभन्दा भ्रष्टाचार मुलुकमा पर्न लागि के राजाले गरेको यो देश त्यो गरेको? तपाईँको स्कुलमा पढाउँदै गरेको शिक्षकलाई रुखमा झुन्ट्याएर मार्ने काम के राजाले गरेको हो? यो नेपालमा तपाईँ जस्तो महिला, अहिले महिला दिदीबहिनीको कैयौँ बलात्कार केसहरू घटिराखेको छ, यो हत्याराले पत्ता नलाउने काम के राजाले गरेको हो? आज दरबार हत्याकाण्ड पनि पत्ता लगाउने उहाँहरूको जिम्मा छ। यत्रो वर्ष भएको राज्य सत्ता चलाएको उहाँले छानबिन गरोस् न, दरबार हत्याकाण्ड छानबिन गरोस्, मदन भण्डारी हत्याकाण्ड छानबिन गरोस् न।
होइन, यो तन्त्रको त गलत होइन होला नि त, व्यक्तिको गलत होला। तपाईँहरू चाहिँ तन्त्रै चेन्ज गर्ने भन्नुभएको छ, यो कत्तिको सम्भव छ?
होइन,
अहिलेका जनताहरू चाहिँ स्वतन्त्र हुन चाहन्छन्, यसरी कसैको परिधिमा बस्नु त चाहँदैनन् होइन। तपाईँहरू चाहिँ
तपाईँलाई थाहा छ, मैले भने अझै पनि भन्छु, तपाईँले प्रश्न हुनुहोस्, यो प्रश्न हुन जरुरी छ। नेपालमा हामीले जो पहिला पनि राज संस्थाभित्र भएका केही नराम्रा कुराहरू करेक्सन गर्ने, तर गणतन्त्रले जति राज संस्थाले जति चाहिँ विकास गरिरहेको छ यो देशमा, तपाईँले हेर्नु भएको छ नि, यो तपाईँले हरेक सडक हेर्नुहोस्, यहाँनिर क्याम्पस हेर्नुहोस्, यहाँनिर हस्पिटल हेर्नुहोस्, यो देश दुनियाँ जसरी विकासको चाहिँ मोडालिटी जब ल्यायो राजा महेन्द्रले, जब वीरेन्द्रले, जब यो देश एकीकरण गर्ने राजाले गरेको, यो राजाले एकीकरणको देशमा बसेर यो प्रचण्ड मोतियारहरूले गणतन्त्रका मोतियारले गाली गर्न मिल्छ राजाहरूलाई? त्यस कारणले नेपाली जनताकै छोराले राजनीति गर्ने हो। म तपाईँलाई भन्दैछु, तपाईँले गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष, मेयर र जनताको निर्वाचित चाहिँ माननीय जनताकै छोरा हुने हो। प्रधानमन्त्री कार्यकारी हुनुपर्छ भनेको छु। अब संसदबाट होइन, संसदबाट हुने प्रधानमन्त्री देशलाई विकास गर्दैन, आर्थिक गर्दैन, स्थायित्व हुँदैन। स्थायित्वका निमित्त जनताले सिधै प्रधानमन्त्रीलाई भोट हाल्ने व्यवस्था गर्नुपर्छ। राष्ट्रपतिको ठाउँमा राज संस्था हुनुपर्छ। त्यहाँ नेपाली।